सार्वजनिक गाडीको यात्रा गर्दा तपाईँ र मैले भोगेको साझा अनुभवको पोडकास्ट हो यो। यसलाई मैले केही महिना अगाडि ujyaaloonline.com लेखेको थिएँ। नोटबुक एलएम एआईले त्यसलाई आफ्नै भाषामा व्याख्या गरेर पोडकास्ट बनाएको हो। अब सुनौ।
नमस्कार। सार्वजनिक गाडीमा हिजो आज एउटा सानो कुराले साह्रै ठुलो किचकिच बढाएको छ है।
हो त नि, त्यो भाडा बढेपछिको खुद्रा पैसाको समस्या हैन, खास गरी रु 1 र रु 2 को।
हो त्यही। उज्यालो अनलाइनमा मिलन तिमिल्सिनाजीको एउटा लेख रहेछ, खुद्रा पैसाको झमेला। ठ्याक्कै यही कुरा उठाएको।
पढेँ मैले पनि। यसले त हामी सबैले भोगिरहेको मतलब दैनिक सास्ती नै देखायो नि।
आज यसमै अलि गहिरिएर कुरा गरौँ न त, यो कस्तो असर परिरहेको छ त यात्रुलाई।
बिल्कुल। भाडा त बढ्यो हैन, कतै 15बाट 18 भयो, कतै 20बाट 27 पुग्यो, औसतमा 30% जति बढ्यो क्यारे।
लेखमा एउटा अनुभव छ नि, पहिलो घटना, रु 18 भाडा तिर्नुपर्ने, गोजीमा रु 20 को नोट मात्र।
ए।
अनि रु 1 र 2 को सिक्का वा नोट त कुरै छोडौँ, छैन। सहचालकलाई 20 दिँदा फिर्ता आएन।
2 रुपियाँ फिर्ता आएन?
आएन। सहचालकको जवाफ कस्तो भने, 2 रुपैयाँ त भए पो दिनु, नभएपछि 2 रुपैयाँ बढी लिनै पर्यो, सिधै।
ओहो, यो त सरासर यात्रुलाई मर्का पर्यो नि, कस्तो बाध्यता।
हो नि। अब यात्रुले के गरोस्, 2 रुपैयाँ बढी तिरेर चित्त बुझाउनु पर्यो।
यहाँनिर मलाई के लाग्छ भने यो साँच्चै अभाव मात्र हो कि खै अलिअलि फिर्ता नदिने बानी जस्तो पनि बस्न थालेको हो कि, किनकि यो त हरेक दिनको तनाव भयो नि त।
अनि फेरि अर्को घटना झन रमाइलो छ। अर्को पटक तिनै यात्रु रु 27 भाडा तिर्नुपर्ने ठाउँमा पुगेछन्।
ए।
अनि अघिल्लो पटक त्यो बढी तिरेको 2 रुपियाँ सम्झेर उनले रु 25 मात्र दिएछन्, हिसाब बराबर गर्ने सोचले होला।
ए हो र, अनि?
मिल्यो त हिसाब? मिलेन, झन किचलो पो भएछ। सहचालकले मानेनन्। हो त नि, कहाँ मान्छन् र? हरेक यात्रा फरक लेनदेन भयो उनीहरूको लागि त।
सहचालकले भनेछन्, कसरी 5 रुपियाँ पुगेन भाइ, भाडा त 27 रुपियाँ हो नि, कि खुद्रा मिलाएर 27 रुपियाँ दिनुस्, होइन भने अरूले झैँ 30 रुपियाँ नै दिनुस्।
लौ, फेरि 3 रुपियाँ बढी। मतलब यात्रुले अघिल्लो पटकको नोक्सान पूर्ति गर्न खोज्दा फेरि अर्को नोक्सान बेहोर्नु पर्ने भयो।
अनि तर्क पनि चलेछ, यात्रुले अघि 18 को 20 लिने, अहिले 27 को 25 लिँदा हुन्न भन्दा सहचालकले अघि मलाई दिनुभएको हो र भनेर पन्छिए रे।
हो, यो पनि सुनिन्छ। हरेक सहचालक फरक, हरेक यात्रा फरक। अघिल्लो हिसाब कसले सम्झिन्छ र? तर यसले प्रणालीगत समस्या देखाउँछ के।
अन्तमा त 30 नै तिर्न बाध्य भएछन्, फेरि मारमा यात्रु नै।
यसले गर्दा यात्रुमा कस्तो निराशा आउँछ होला, सोच्नुस् त। सहचालकको पनि बाध्यता होला खुद्रा नहुने, तर त्यसको मार सधैँ यात्रुले किन खेप्नुपर्ने?
अनि त्यो 30 तिरेपछिको कुरा झन गजब, फिर्ता आउनुपर्ने 3 रुपियाँ।
3 रुपियाँ फिर्ता। त्यो माग्दा त सहचालकले खुद्रा छैन भन्दै चक्लेट पो दिन खोजेछन्।
ए बाबा, चक्लेट! पैसाको सट्टा चक्लेट!
हो त, यात्रुले मलाई चक्लेट के काम, पैसा देऊ भनेछन्।
त्यो त भन्नै पर्यो नि, चक्लेटले भाडा तिर्न मिल्छ र भोलि? यो त चरम हेलचेक्र्याइँ भयो।
तर सहचालकको अन्तिम जवाफ के थियो भने, खुद्रा पैसा त छैन दाइ, लियो यो चक्लेट लिनुस्, नभए धेरै किचकिच नगर्नुस्।
ओहो हो, यो त अति भयो। समस्या टार्ने बहाना मात्रै हो यो। पैसाको कारोबार त पैसाबाटै हुनुपर्छ नि, यसले त झन रिस उठाउँछ।
हो नि। समग्रमा हेर्दा यो मिलन तिमिल्सिनाको लेखले के देखाउँछ भने, बढेको भाडा अनि खुद्रा पैसाको यो अभावले यात्रुहरूलाई दिनदिनै सास्ती दिएको छ। कहिले बढी तिर, कहिले फिर्ता नपाऊ, कहिले चक्लेटमै चित्त बुझाऊ।
यो सानो देखिए पनि एकदमै दिक्क लाग्दो समस्या हो। यसले मान्छेको मुड नै खराब गर्छ दिनभरि।
अनि लेखको अन्त्यमा लेखकले व्यक्त गरेको त्यो भावना छ नि,
त्यो अलि आक्रोशपूर्ण तर यथार्थ जस्तो लाग्ने।
ल तिम्रो चक्लेट पनि चाहिएन, खुद्रा पैसा पनि चाहिएन, बरु पैदल हिँडिन्छ, खुद्राको खुद्रा, कुरा नसकिँदासम्म तिम्रा गाडी पनि चढेन्न।
हो, यो सायद एकजनाको मात्र आवाज होइन होला, धेरैजनालाई यस्तै लाग्न थालेको हुन सक्छ। यसले त सार्वजनिक यातायातप्रतिको जुन एउटा विश्वास हुन्छ, आकर्षण हुन्छ, त्यसमै असर पार्छ नि।
बिल्कुल। अब सोच्नुपर्ने कुरा के आयो भने, के यस्ता साना तर निरन्तरका झन्झटले मतलब मान्छेहरूलाई सार्वजनिक यातायातबाटै टाढा बनाइरहेको छ कि?
हो त, बरु हिँड्ने वा अलि महँगै भए पनि अरू विकल्प रोज्नेतिर लाग्छन् कि मान्छे।
त्यही त। अनि यसले हाम्रो सहरको जुन समग्र गतिशीलता छ, मान्छेको दैनिकी छ, त्यसमा कस्तो खालको खै अलि अप्रत्यक्ष तर गहिरो असर पार्ला त? यो प्रश्न अब साँच्चै मननयोग्य छ।
निश्चय पनि यो सानो झमेलाले ठूलो प्रभाव पार्न सक्छ।